यो मगर सङ्घले चाहिँ पुराना कला संस्कृतिहरूलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम गर्दै आएका छौँ। र वडा नम्बर 7 को समितिले अघिल्ला वर्षहरूमा यो पुर्ख्यौली नाच संरक्षणका लागि यो तालिम पनि गरेको थियो र मगर सङ्घले पनि यो तालिम निकट भविष्यमा गर्ने म यहाँ जानकारी गराउन चाहन्छु। र जसले यो तालिम लिनुभयो, यहाँहरूले यो चाहिँ आफ्नो जीवनमा चाहिँ प्रयोग गर्नुहोला र चाहिँ मगर सङ्घले कुनै ठाउँमा कुनै बखतमा यो थाली नाच देखाउन चाहेको बखतमा यहाँहरू उपलब्ध हुनुहोला भन्दै सम्पूर्णलाई धन्यवाद भन्दै।
आजको यस कार्यक्रम हाम्रो थाली नाच तथा कार्यक्रम हाम्रो भाषा समापन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा दिनुहुने मेरो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको थाली नाच तालिम तथा मगर भाषा प्रशिक्षण समापन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँ उभिने मौका दिनुभएकोमा अहिलेको नयाँ नयाँ नेपाल मगर सङ्घ म्याग्दी जिल्लाका नयाँ कार्य समितिलाई धेरै धेरै धन्यवाद।
एकदम कठिन रूपमा आफ्नो समयलाई बावजुद राखेर पनि आउनुभएका सम्पूर्ण कलाकार बहिनीहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु जोडले। र यो एक हप्ते थाली नाचको कार्यक्रम गर्दै गर्दाखेरि बहिनीहरूलाई एकदमै बहिनीहरूको कला देखेर एकदमै खुसी लागेको छ, किनकि बहिनीहरूले एकदमै ध्यानपूर्वक गरेर सिकिदिनु भयो। उहाँहरूले एकदम समय दिएर एकदम खपेर नै यो थाली नाचलाई एकदम महत्त्वपूर्ण ध्यान दिएर एकदम हौसलाका साथ सिक्नुभएको छ। त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस ज्येष्ठ नागरिकमा रहेको ज्ञान सिप कलालाई चाहिँ हामीले नयाँ पुस्तामा हस्तान्तरण गर्ने कार्यक्रम राख्दै गर्दा चाहिँ हाम्रो विशेष गरी सामाजिक विकास कार्यालयले आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिलाई पनि एकदमै धन्यवाद। उहाँहरूले हाम्रो दिदीबहिनीहरूलाई एकदमै कलामा साथ दिनुभएको छ। विशेष गरी त हाम्रो यो नेपाल मगर सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको टिम एकदमै अझै पनि सफल होस्, तपाईँहरूले अझै पनि हाम्रो दिदीबहिनीहरूलाई अगाडि बढाउनु हुनेछ।
नमिल्ने, तराईतिरबाट विवाह गर्ने अझ विदेशबाट विवाह गर्ने प्रचलन पनि बढी बढेको छ। बेनीको सवालमा, म्याग्दीको सवालमा मगर समुदाय, नेवार समुदाय, थकाली, छन्ड्याङ जो जनजातिभित्रका जात जातिहरू पनि आफ्नो भाषा, कला, साहित्य, नाचगान अझै पनि कायमै राख्नुभएको छ। यसको लागि म नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति म्याग्दीलाई हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो पनि मेरो छोरादेखि पछिल्लो पुस्ता नेवारी भाषा जान्दैन। लिपिको हिसाबमा हाम्रो रञ्जना लिपि हो। भक्तपुर, ललितपुर र काठमाडौँको भाषा पनि तिनवटा भाषा हुन्छ। हाम्रो लिपि पनि रहने गर्दछ। अघि म्याडमसँग कुरा गर्ने बेला मगर भाषा पनि तिन प्रकारले बोल्न जानेका तिन प्रकारको हुन्छ भन्ने गर्नुभएको छ। यो कला साहित्य जीवन्त राख्नको लागि नेपाल मगर सङ्घ र ग्रामीण समुदायका मगर समुदायका दाजुभाइ दिदीबहिनीहरू जुन खालको प्रयास गर्नुभएको छ, आउँदा दिनहरूमा यो कार्यक्रम निरन्तर रूपमा रहोस् र दोस्रो पुस्तामा संस्कृति हस्तान्तरण गर्ने काममा संस्थागत रूपमा लाग्नुहोला। हाम्रो पनि बेनी नगरपालिका वडा नम्बर 7 मा मगर इकाइ समिति छ। थोरै थोरै बजेटहरू पनि राख्न सकिएको छ। अब जस्तै भवन 8 नम्बरमा छ, 8 नम्बर भएको कारणले गर्दाखेरि नगरपालिकासँग वडासँग पनि समन्वय गरेर संस्थागत रूपमा अगाडि बढ्न सकियो भने अझ सहज र सजिलोसँग अगाडि बढ्ने विश्वास लिएको छु। अब पुनः एकपटक आज ज्येष्ठ नागरिक दिवस पनि हो, यसको अवसरमा अर्को कार्यक्रम पनि छ, 1 बजी म सायद निस्किनु पर्नेछ। यो थाली नाच र मगर भाषा आउँदा दिनहरूमा पुस्ता हस्तान्तरण हुने चाहना, इच्छा, शुभकामना राख्दै तपाईँहरूलाई बिदा चाहन्छु। धन्यवाद।
लागि हामी सहजीकरण पनि गर्नेछौँ र जसले आफ्नो संस्कृति र कलालाई बचाउन सक्छ, त्यो पक्कै पनि अनुशासित मान्छे हो, पक्कै पनि राष्ट्रको लागि केही गर्न सक्छ। त्यही भएर सामाजिक विकास कोषका सामाजिक विकास कार्यालयलाई एकदमै हृदयदेखि नै मेरो व्यक्तिगत तर्फदेखि र सहभागीको तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ले म जस्तै म पनि हातमा थाल अटाउन नसक्ने, खुट्टा चाल्न नसक्ने दिदीबहिनीहरूलाई राम्रोसँग हँसाएर, नचाएर, आफू पनि हामीसँगै नाचेर एकदम सिप सिकाउनु हुने प्रशिक्षकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
सङ्घर्ष गर्दै अगाडि बढाइ लानुभएको थियो। र त्यसपछि फेरि हाम्रो यो खिमा बहिनीले पनि अहिले बोल्नुहुन्छ कि यो हस्तान्तरण गर्दै यो थाली नाच हस्तान्तरण हुँदै हुँदै अहिले हाम्रो खिमा बहिनीसम्म आइपुग्यो भन्नु पर्यो। र यो थाली नाच पनि हाम्रो पुर्ख्यौली नै जस्तो हो, किनभने हिरामाया मिसले सुरुमा हाम्रै मगरको हिरामाया मिसले उत्पादन गरेको हुँदा यो थाली नाच पनि हाम्रो पुर्ख्यौली जस्तो नै हो। र हाम्रो यो नेपाल मगर सङ्घ अहिलेको हाम्रो यो अध्यक्षज्यूले यो हस्तान्तरण गर्नुपर्छ भन्ने सोच राखी यो तालिमहरू, यो भाषा त यो हामीले पहिले बाबुआमादेखि नेपाल मगर सङ्घले सिकाउँदै आइरहेको हो। तर यो थाली नाच अहिले आएर यो थाली नाच 7 दिन भए पनि यो भाषा यो थाली नाच सिक्दा यो नानीहरूले धेरै उत्साहको साथ सिकेको देख्दा खुसी पनि लाग्यो, कता कता मलाई दुःख पनि लाग्छ। किनभने हाम्रो दिदीबहिनीहरू, हाम्रो मगरली दिदीबहिनीहरूले नाच्ने र गाउनेमा मात्रै यसरी अगाडि नबढिदिनु हुँदा म अनुरोध गर्न चाहन्छु। यो हाम्रो मगरली दिदीबहिनीहरूले, हामी नेपाल मगर सङ्घले अहिले मात्र होइन, हामी पहिल्यैबाट आफ्नो भाषा कलालाई संरक्षण गर्नुपर्छ, आफ्नो भाषा कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै कुरो हो। म त्यति धेरै पढेको होइन, जति 5-6 महिना पढ्दाखेरि मलाई आउँछ, सबै आउँछ, भाषा नआउने मलाई सबै आउँछ र यसरी आफूले भित्रै आत्माबाट सिक्छु, सिक्नुपर्छ भन्ने चाहना लियो भने जे कुरा पनि सिकिन्छ। र हामी मगरहरूले एकजुट हुनुपर्छ भन्ने सधैँभरि भनिन्छ, तर कोही भाषामा मात्रै सीमित हुन्छ, गर्ने केही पनि होइन। यसले गर्दाखेरि हामी पछि परेको हो। हामी जुनसुकै ठाउँमा होस्, जुनसुकै काममा होस्, हामी मगरहरू एकजुट भयौँ भने हामी बाहुल्यता भएको, मगरको बाहुल्यता भएको जिल्ला हो। हामी मगरहरू एकजुट भयौँ भने जे पनि गर्न सकिन्छ। त्यसकारण।
अधिकांश म्याग्दी र बागलुङका मगरहरू मगर भाषा बोल्दैनन्। हिजो हामीलाई मगर भाषा नबोल्नको लागि हामीलाई बाध्य पारियो। मगर भाषा बोलेको खण्डमा हामीलाई दण्ड र जरिवाना मात्र होइन, ज्यान मार्ने धम्कीसम्म आइलाग्यो र यो हाम्रो मगरात क्षेत्र, विशाल मगरात क्षेत्रमा पर्ने म्याग्दी र बागलुङमा मगर भाषा लोप हुन पुगेको थियो र यसलाई फेरि संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले मगर सङ्घले अगाडि बढाइरहेको छ। हामीले मगर भाषाका कार्यक्रमहरू गरिरहेका छौँ निरन्तर। 2056 देखि नै म्याग्दीमा विभिन्न ठाउँमा विभिन्न मगर सङ्घका एकाइहरूले मगर भाषालाई संरक्षण र सम्वर्धन गर्ने कार्यक्रमहरू गरिरहेका छन्। जसअनुसार हामीले म्याग्दी जिल्लामा पनि 42वटा विद्यालयका शिक्षकहरूलाई बोलाएर 42वटा स्कुलमा मगर भाषाका कक्षा सञ्चालन गरिरहेका छौँ। र त्यहाँनिर दुःखको कुरा भन्नुपर्छ, त्यहाँ ऐच्छिक रूपमा मगर भाषाको कक्षाहरू सञ्चालन हुँदै गर्दा त्यहाँका गैर मगरहरूले अन्य भाषा पढ्ने र मगरहरूले मगर ऐच्छिक भाषा पढ्दा हाम्रो अभिभावकलाई एउटा नतिजामा चित्त बुझेन। मगर भाषा पढ्दा हामीलाई गाह्रो भयो, हाम्रो बच्चाहरूले चाहिँ कम नम्बर ल्याए र हाम्रो बच्चाहरूले पहिलो दोस्रो पोजिसनमा आउन सकेनन्। अन्य गैर मगरहरूले अरू इङ्ग्लिस भाषा ऐच्छिक पढ्दा उहाँहरूको धेरै नम्बर आयो र उहाँहरू फर्स्ट सेकेन्ड हुनुभयो भन्ने जुन चाहिँ कुरा आयो त्यो स्वाभाविक रूपमा थियो र त्यसलाई लिनु पर्थ्यो। तर हामीले हाम्रो भाषालाई संस्कारलाई जोगाउने कुरामा हामीले थोरै त्याग र समर्पण गर्न सकेनौँ र हामीले 4 वर्षसम्म त्यो भाषा कक्षा सञ्चालन गरेर ती विद्यालयहरूमा हामीले भाषा कक्षालाई निरन्तरता दिन सकेनौँ। त्यसैले अहिले राज्यले नै भाषालाई, मगर भाषालाई मगरातमा गण्डकी प्रदेशमा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सकिने भनेर हामीलाई संविधानमा नै उल्लेख गरेको छ र त्यो कार्यान्वयन गराउने दिशामा हामी निरन्तर लागिरहेका छौँ। हामी स्थानीय पालिकाहरूसँग समन्वय र सहकार्य गरेर हामीले मगर भाषालाई त्यो सरकारी कामकाजको भाषाको रूपमा हामी प्रयोग गर्ने दिशामा चाहिँ अगाडि गइरहेका छौँ। मगर सङ्घ केन्द्र, मगर सङ्घ गण्डकी प्रदेश, मगर सङ्घ जिल्ला समितिहरू र एकाइ र प्रदेश समितिहरू सबै सक्रिय रूपमा यस अभियानमा सहभागी हुनुहुनेछ भन्ने मैले आशा लिएको छु र आम तमाम मगर दाजुभाइ तथा दिदीबहिनीहरूले मगर भाषालाई कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउनेको कुरामा यहाँहरूको साथ र सहयोग पनि हुनेछ भन्ने मैले आशा गरेको छु।
त्यसै गरी हामीले अस्ति चाहिँ 15 दिने मगर भाषा कक्षा सञ्चालन गऱ्यौँ। मङ्गल आमा समूहको भवनमा एक सिट र यही मगर सङ्घको हलमा एक सिट मगर भाषा कक्षा सञ्चालन गरेका छौँ। हामीले तनहुँबाट मगर भाषा प्रशिक्षक लिएर हामीले मगर भाषा प्रशिक्षण गराएका छौँ र आगामी दिनमा पनि यो मगर भाषालाई हामी निरन्तरता दिनेछौँ। यदि यहाँहरू मगर भाषा सिक्न चाहनुहुन्छ, यहाँहरूसँग चाहिँ मगर भाषा सिक्ने इच्छा छ भने हाम्रो निवर्तमान अध्यक्ष जगमाया पाइजाज्यू यहाँ हुनुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ। यहाँहरू चाहिँ ग्रुप बनाउनुहोस्, आउनुहोस्, हामी त्यो व्यवस्थापन हामी गर्नेछौँ। मगर सङ्घको हलमा बिहान वा बेलुका दिउँसो तपाईँहरूलाई कुन समय उपयुक्त हुन्छ त्यो समय मिल्ने एउटा ग्रुप बनाउनुहोस्, आउनुहोस् र मगर भाषा पढ्नुहोस् र मगर भाषालाई संरक्षण र सङ्गठन गर्ने अभियानमा यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामीले इच्छा गरेका थियौँ मगर भाषा सँगसँगै कौडा नाचको पनि हामीले प्रशिक्षण गराउने भन्ने हामीले जुन उद्देश्य राखेका थियौँ, दुर्भाग्यवश हामीले मगर भाषा कक्षा सञ्चालन गर्न सक्यौँ र कौडा नाचको लागि आवश्यक इच्छुक महानुभावहरू हामीले सहभागी जुटाउन सकेनौँ र प्रशिक्षकज्यू जो मगर भाषा प्रशिक्षण गराउन आउनुभएको थियो उहाँ कौडा विशेषज्ञ, कौडा नाच विशेषज्ञ पनि हुनुहुन्थ्यो। हामीले एउटा अवसर गुमाएका छौँ र आगामी दिनमा हामीले उहाँलाई म्याग्दीमा कम्तीमा पनि 3 महिनाको मगर भाषा कक्षाको लागि यहाँ आमन्त्रण गर्नेछौँ। त्यति बेला कौडा नाच सम्बन्धी जान्न, बुझ्न र सिक्न चाहने साथीहरूलाई पनि म त्यति बेला मौकाको फाइदा लिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला हामीले सामाजिक विकास कार्यालयको 75,000 र मगर सङ्घ म्याग्दीको 30,000 भन्दा बढी आर्थिक सहयोगमा हामीले 3वटा कार्यक्रम सम्पन्न गरेका छौँ। हामीले लोकसेवा आयोग कक्षा सञ्चालन गऱ्यौँ, हामीले भाषा कक्षा सञ्चालन गऱ्यौँ र हामीले यो थाली नाच कार्यक्रम सम्पन्न गरेका छौँ। म्याग्दी जिल्लामा हामी मगर दाजुभाइ तथा दिदीबहिनीहरूको बाहुल्यता रहेको छ। झन्डै 37% हामी मगर जातिहरू रहेका छौँ र मगर जातिहरू रहँदा रहँदै हिजो मात्रै आएको रिजल्टमा पनि हामीले देख्न सक्छौँ मगरका छोराछोरीहरूले राम्रो उत्कृष्ट नम्बर लिएर चाहिँ एसईसी उत्तीर्ण गर्नुभएको छ र विगतमा पनि म्याग्दी जिल्लामा टपमै सम्म कुराहरू लिएर उत्कृष्ट नतिजाहरू हासिल गरेका छन् र एसईसी पछि +2 हुँदै ब्याचलर मास्टर डिग्री हुँदै गर्दाखेरि विद्यावारिधिसम्म पुग्ने मगरका छोराछोरीहरू न्यून रहेका छन् र जबसम्म हामी शिक्षाको माध्यमबाट हामी शिक्षित हुँदैनौँ, हाम्रो समुदायमा शिक्षित प्रदान गर्न सकिँदैन, तबसम्म हाम्रो समुदायलाई अगाडि बढाउन हामीलाई गाह्रो हुनेछ भन्ने हामीले निष्कर्ष निकालेको छ केन्द्रीय समितिले। र मगर जातिलाई शिक्षासँग पनि जोड्नुपर्छ, मगर जातिलाई आर्थिकसँग पनि जोडेर अगाडि लैजानुपर्छ भन्ने केन्द्रको एउटा धारणा रहेको छ। त्यसैले आफ्नो छोराछोरीलाई कम्तीमा पनि मास्टर डिग्री पढ्ने वातावरण चाहिँ यहाँहरूले चाहिँ मगर दाजुभाइ तथा दिदीबहिनीहरूले वातावरण सिर्जना गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले राज्यले 16 लाख मगरहरू छन् भन्दै गर्दा हामीले 25 लाख मगरहरू नेपालमा छौँ भनिरहेका छौँ र मास्टर डिग्री गर्ने 2500 जना चाहिँ मगरहरू पनि अहिलेसम्म नरहेको स्थिति छ। यसले गर्दा हामी शैक्षिक स्तरमा जुन कमजोर भइसकेपछि राज्यको चाहिँ स्थायी सरकार जुन चाहिँ निजामती कर्मचारी शिक्षकहरूमा चाहिँ हाम्रो मगर जातिहरू चाहिँ त्यहाँ सरकारी जागिरमा प्रवेश गर्ने सक्ने अवस्था रहने छैन। त्यस कारणले गर्दा जबसम्म चाहिँ हाम्रा चाहिँ मगरका छोराछोरीहरू सरकारी जागिरमा प्रवेश गर्दैनन् तबसम्म हाम्रा मगर जातिको उत्थान पनि सम्भव हुँदैन भनेर मगर सङ्घले चाहिँ मगर समुदायमा मगर भाषा सँगसँगै मगर छोराछोरीलाई कम्तीमा पनि मास्टर डिग्री चाहिँ पढाउने अभियान अगाडि बढाउनुपर्छ भन्ने एउटा अभियान लिइरहेको छ। यो विषयमा पनि उहाँहरूले गम्भीरतापूर्वक चासो र चिन्तनको साथ लाग्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दै यो तालिम कार्यक्रममा हामीलाई सहयोग गर्ने सामाजिक विकास कार्यालय म्याग्दी र कार्यालय प्रमुख रमेश थापा लगायत सम्पूर्ण टिमलाई हामी हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यो थाली नाच प्रशिक्षण, मगर भाषा प्रशिक्षण र लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गर्नको लागि संयोजकको भूमिका निर्वाह गर्नुहुने साथीहरू, साथ र सहयोग गर्नुहुने जिल्ला समितिका साथीहरू, त्यस्तै गरी अन्य मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मगर सङ्घले आयोजना गरेका आगामी दिनका कार्यक्रमहरूमा यहाँहरूको सक्रिय साथ र सहभागिता रहनेछ भन्ने आशा अपेक्षा गर्दै आजको यस थाली नाच तालिम तथा मगर भाषा प्रशिक्षण समापन कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय हिन्द।